के आजको लेसन छ 28 र 28 मा रहेर चाहिँ हाङ्गुगे म्याङजल। हाङ्गुक भनेको कोरिया हैन, हाङ्गुगे भनेको कोरियाको, म्याङजल भनेको चाहिँ चाडपर्व भन्ने अर्थ लाग्छ। सो हाङ्गुगे म्याङजल भनेको कोरियाको चाडपर्व। र आजको लेसन अथवा आजको भिडियोमा रहेर चाहिँ हामीले जुन लेसन 28 को रहेको छ यसको मिनिङ चाहिँ सबै पढ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरले मजाले पहिला नोट लिएर मजाले सार्न सक्नुहुन्छ। यो मिनिङहरू सबै सर्लगै सार्नुहोला अनि मजाले पढ्नुहोला, मजाले घोक्नुहोला। सो बिना टाइम वेस्ट भिडियोलाई स्टार्ट गरिहालौँ। र फर्स्ट अफ अल रहेको छ जुन चाहिँ खाङगाङ सुल्ले। खाङगाङ सुल्ले भनेको चाहिँ जुन चन्द्रमा हेर्दै गोलाकारमा नाच्ने नाच हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? खाङगाङ सुल्ले भनेर भनिन्छ। खाङगाङ सुल्ले भनेको के त? चन्द्रमामा हेर्दै गोलाकारमा नाच्ने नाचलाई चाहिँ के भन्ने? खाङगाङ सुल्ले है त। ल अब खातकाजी भनेको चाहिँ जुन विभिन्न प्रकारको भन्ने अर्थ लाग्छ। खातकाजी भनेको के त? विभिन्न प्रकारको है त, खातकाजी। अनि खङ्गाङ हादा भनेको जुन स्वास्थ्य हुनु, खङ्गाङ हादा, ओके। खङ्गाङ भनेको स्वास्थ्य हो, हादा भनेको हुनु, खङ्गाङ हादा भनेको चाहिँ के त? स्वास्थ्य हुनु। अनि त्यसपछि अर्को छ ख्याङ्ग्वार्यु। ख्याङ्ग्वार्यु भनेको चाहिँ के त? कडा खोल भएको जुन सुक्खा फल हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? ख्याङ्ग्वार्यु। ख्याङ्ग्वार्यु भनेको जुन कडा बाहिर चाहिँ कडा खोल हुन्छ, भित्र चाहिँ सुक्खा फल हुन्छ। अनि खोयाङे नेरागादा भनेको चाहिँ गाउँतिर झर्नु अथवा आफ्नै गाउँमा जानु भन्ने अर्थ लाग्छ। खोयाङ भनेको गाउँ नै भइहाल्यो। अनि सिगोल भनेको पनि गाउँ हो है त। अनि त्यसपछि माउल भनेको पनि गाउँ हो है, नोट गरिहाल्नु होला। माउल, सिगोल अनि खोयाङ सिमिलर हो। नेरागादा भनेको चाहिँ झर्नु भन्ने अर्थ लाग्छ अथवा जानु भन्ने अर्थ हो। खोयाङे नेरागादा आफ्नै गाउँमा जानु। खोक्सिक भनेको चाहिँ अन्न है त। खोक्सिक भनेको अन्न अथवा अन्न बाली भन्ने अर्थ लाग्छ, खोक्सिक। अनि त्यसपछि अर्को छ कमुरे मक्ता। कमुरे मक्ता भनेको जुन चपाएर खानु, चपाउनु खानु, कमुरे मक्ता, सरी कमुरो मक्ता है, कमुरो मक्ता। अनि त्यसपछि कप्चिल भनेको चाहिँ बोक्रा भइ नै हाल्यो। कप्चिल भनेको के त? बोक्रा है। कप्चिल भनेको चाहिँ बोक्रा भइहाल्यो, कप्चिल। अनि नुङन्याक भनेको दक्षता क्षमता भन्ने अर्थ लाग्छ, नुङन्याक, ओके। नुङर्यक भन्दैन यसलाई, नुङन्याक भन्छ। नुङन्याक भनेको दक्षता अथवा क्षमता है त। अनि थेक भनेको निवास भइहाल्यो। थेक भनेको के त? घर अथवा निवास। अनि छुथेक, छुथेक आवास निवास। अनि छिप भइहाल्यो हैन, सबै सिमिलर भयो है। त्यसपछि अर्को छ छक्तामुल थुत्ता भनेको जुन नयाँ वर्षको आशीर्वाद दिनु भन्ने अर्थ लाग्छ हैन। थक्तामुल थुत्ता, थक्तामुल थुत्ता भनेको के त? नयाँ वर्षको आशीर्वाद दिनु। थक्तामुल हादा भनेको जुन आशीर्वाद लिनु है त, आशीर्वाद सुन्नु हैन। अनि थक्तामुल हादा भनेको नयाँ वर्षको आशीर्वाद दिनु है त। थक्तामुल थुत्ता नयाँ वर्षको आशीर्वाद सुन्नु है। थक्तामुल हादा नयाँ वर्षको आशीर्वाद दिनु। अनि त्यसपछि अर्को छ थोङखुराखे। थोङखुराखे भनेको जुन गोलो पारेर सर्कल हुन्छ त्यसलाई चाहिँ थोङखुराखे भनेर भनिन्छ। थोङ्गुराखे, थोङ्गुराखे भनेको चाहिँ के त? गोलो पारेर सर्कलमा। तारो, तारो भनेको छुट्टै भइहाल्यो, तारो, तारो छुट्टै। ताक्ता खादा भनेको कडा हुनु हैन, कडा हुनु, बलियो हुनु भन्ने अर्थ लाग्छ ताक्ता खादा। अनि त्यसपछि अर्को छ तक्कुगुल मक्ता। तक्कुगुल मक्ता भनेको जुन चामलको केकको सुप हुन्छ त्यसलाई चाहिँ तक्कुगुल मक्ता भनेर भनिन्छ र यसलाई खानु नै के हो? तक्कुगुल मक्ता है त, तक्कुगुल मक्ता। म्याङजल भनेको चाडपर्व भइ नै हाल्यो, म्याङजल। मोइदा भनेको जुन जम्मा हुनु, भेला हुनु भन्ने अर्थ लाग्छ है त, जम्मा हुनु, भेला हुनु, मोइदा। मोइदा भनेको जम्मा हुनु, भेला हुनु। अनि फ्यरिल अप्ता। फ्यरिल अप्ता भनेको चाहिँ जुन केही विशेष नहुनु, खास केही नै नहुनु क्या, फ्यरिल अप्ता, ओके। फ्यरिल अप्ता भनेको केही विशेष नहुनु, खास केही नहुनु। अनि फोरुमदारुल मोदा भनेको चाहिँ जुन पूर्णिमाको चन्द्रमालाई हेर्नुलाई चाहिँ के भनिन्छ? फोरुमदारुल फोदा। फोरुमदारुल फोदा भनेको चाहिँ पूर्णिमाको चन्द्रमालाई हेर्नु है त। फोरुमदारुल फोदा भनेको चाहिँ पूर्णिमाको चन्द्रमालाई हेर्नु, फोरुमदारुल फोदा, ओके। ल फोइप्ता, फोइप्ता भनेको चाहिँ भेट्नु, सम्मानजनक रूपमा एकदमै रेस्पेक्टिभ भयो यो चाहिँ फोइप्ता भनेको भेट्नु। अनि फाङमुन हादा भनेको पनि भेटघाट गर्नुहुन्छ है, फाङमुन हादा। अनि फोदा पनि लाग्छ कुनै कुनै अवस्थामा। सो त्यसपछि अर्को छ फुरप। फुरप भनेको स्वास्थ्यको लागि खाइने जुन गुदी हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? ख्याङ्ग्वार्यु भनेको कडा फलको सुक्खा, भित्र सुक्खा बाहिर कडा फल भन्ने अर्थ हो। यो चाहिँ के र फुरप भनेको स्वास्थ्यको लागि खाइने त्यो ख्याङ्ग्वार्युको गुदी है त। अनि फुमोनिमुल छाजा फोइप्ता। छाजा फोइप्ता भनेको चाहिँ के त? यो अभिभावकलाई भेट्न जानु भन्ने अर्थ लाग्छ। फुमोनिम भनेको अभिभावक, फुमोनिमुल छाजा फोइप्ता भनेको चाहिँ अभिभावकलाई चाहिँ भेट्न जानु है त। अनि त्यसपछि अर्को छ फिङ्गोल फिङ्गोल। फिङ्गोल फिङ्गोल भनेको चाहिँ गोलो पार्दै सर्कल बनाउँदै भन्ने अर्थ लाग्छ हैन, गोलो घुम्ने हो यो। फिङ्गोल फिङ्गोल भनेको चाहिँ गोलो घुम्ने र सर्कल पार्ने। स्यावा हादा भनेको चाहिँ नुहाउनु है त। स्यावा हादा भनेको चाहिँ नुहाउनु, स्नान गर्नु भन्ने अर्थ लाग्यो। र त्यसपछि मोग्यो खादा भनेको पनि के त? मोग्योङ हादा, मोग्यो खादा, मोग्योङ हादा।
मोग्योङ हादा अथवा मोग्यो खादा है त, नुहाउनु। र सलनाल भनेको नयाँ वर्ष भइ नै हाल्यो। सलनाल भनेको के त नयाँ वर्ष भइहाल्यो। अनि साङम्यो आदा, साङम्यो आदा भनेको चाहिँ जुन पितृको कर्ममा जानु हैन, त्यसलाई चाहिँ सङ्म्यो आदा भनेर भनिन्छ, सङ्म्यो आदा। अनि सेबेथोनुल फात्ता भनेको चाहिँ जुन नयाँ वर्षको दक्षिणा हुन्छ त्यसलाई चाहिँ प्राप्त गर्नुलाई चाहिँ के भनिन्छ? सेबेथोनुल फात्ता। ओके, दक्षिणा प्राप्त गर्नु सेबेथोनुल फात्ता। सेबेथोनुल छुदा भनेको चाहिँ के त दिनु है त। सेबेथोनुल छुदा भनेको चाहिँ दिनु, सेबेथोनुल फात्ता भनेको चाहिँ दक्षिणा पाउनु। अनि सोअनुल फिल्दा, सोअनुल फिल्दा भनेको जुन इच्छा व्यक्त गर्नु, अपिल गर्नु भन्ने अर्थ लाग्छ। सोअनुल फिल्दा, सोअनुल फिल्दा भनेको के त इच्छा व्यक्त गर्नु अथवा अपिल गर्नु। अनि सोङफ्यानुल मान्दुल्दा, सोङफ्यानुल मान्दुल्दा भनेको चाहिँ सोङफ्यान भनेको एमरी भन्ने अर्थ लाग्छ खास। सो अब एमरी चाहिँ बनाउनु भन्ने अर्थ लाग्छ है त। अनि छित्ता पनि लाग्छ यसमा, छित्ता भनेको पनि बनाउनु, निर्माण गर्नु अर्थ लाग्छ है। र त्यसपछि अर्को छ सुवा खादा भनेको चाहिँ नयाँ बालीभित्र आउनु, सुवा खादा है त। सुवा खादा भनेको चाहिँ के त नयाँ बालीभित्र आउनु। अनि एन्नाल लिगी, एन्नाल लिगी भनेको जुन चङ्गा उडाउने दिन हुन्छ त्यसलाई चाहिँ के भनिन्छ? एन्नाल लिगी। ओके, एन्नाल लिगी भनेको चाहिँ चङ्गा उडाउने दिन। अनि एनयु भनेको चाहिँ लामो बिदा है त, लामो बिदा। अनि हिउगा भनेको पनि बिदा नै भइहाल्यो हैन, हिउगा अनि हिउइल हैन, हिउइल सार्वजनिक बिदा, हिउगा भनेको आफैले लिएको बिदा, एनयु भनेको लामो बिदा है त। अनि ओगोफाप भनेको जुन 5 प्रकारको अन्न हुन्छ त्यसलाई चाहिँ ओगोफाप भनेर भनिन्छ। ओगोफाप भनेको चाहिँ 5 प्रकारको अन्नको भात है त। अनि युत्नोरी भनेको चाहिँ के त यो जुन बागचाल खेल भनेर भनिन्छ हैन, पासा। युत्नोरी भनेको चाहिँ कोरियन बागचाल खेल है त। अनि उम्सिगुल छाङमानादा खानाको तयार गर्नु, खाना तयारी गर्नु भन्ने अर्थ लाग्छ। उम्सिगुल छाङमानादा भनेको चाहिँ खाना तयार गर्नु। अब इल्गुवा भनेको दैनिकी भइहाल्यो, दिनचर्या भन्ने बुझिन्छ, दैनिक कार्य भइहाल्यो। अनि छालथोइदा भनेको चाहिँ राम्ररी हुनु है त। छालथोइदा भनेको चाहिँ के त राम्ररी हुनु, छालथोइदा। छाङमानादा भनेको चाहिँ एकदमै तयार गर्नु हैन, छुनबी आदा छाङमा अनि छाङमान थोइदा अथवा छाङमान आदा भनेको के त तयारी है त। त्यसपछि अर्को छ छलनाल। छलनाल भनेको चाहिँ अघिल्लो दिन है त, अघिल्लो दिन छलनाल। छन्नाल भनेको अघिल्लो दिन, छन्थोङ भनेको परम्परा है त, परम्परागत अब पुरानो परम्परा। अनि छरादा भनेको चाहिँ के त ढोक गर्नु है, छरादा भनेको चाहिँ ढोक गर्नु भन्ने अर्थ लाग्यो। अनि छेगी छागी, छेगी छागी भनेको चाहिँ चङ्गी खेल हुन्छ, त्यसलाई चाहिँ छेगी छागी भनेर भनिन्छ, चुङ्गी खेल, सरी चुङ्गी खेल भनेको चाहिँ छेगी छागी है त। अनि त्यसपछि अर्को छ छोल्दारिगी भनेको चाहिँ जुन छुल्दारिगी भनेको डोरी तान्ने खेल हुन्छ त्यसलाई चाहिँ छुल्दारिगी भनेर भनिन्छ। छुल भनेको रेती, लाइन अनि अर्थ लाग्छ हैन छुल भनेको। अनि छार्यारुल छिनेदा भनेको चाडपर्वमा जुन पुर्खाको श्राद्ध गर्नुहुन्छ त्यसलाई चाहिँ के भनिन्छ? छार्यारुल छिनेदा है त। छार्यारुल छिनेदा भनेको चाडपर्वमा पुर्खाको श्राद्ध गर्नु। अनि छार्य साङ्गोल छारिदा, छार्य साङ्गोल छारिदा भनेको जुन चाडपर्वमा श्राद्धका लागि टेबल सेट गरिन्छ त्यसलाई चाहिँ के भनिन्छ? छार्य साङ्गोल छारिदा। छार्य साङ्गोल छारिदा भनेको चाडपर्वमा श्राद्धका लागि चाहिँ टेबल सेट गर्नु है। छुसक भनेको चाहिँ कोरियाली चाड भइ नै हाल्यो हैन, छुसक सलनाल, छुसक भनेको त कोरियाको महान चाडै भयो। अनि अर्को छ छन्छक छिबे, छन्छक छिबे खादा भनेको चाहिँ आफन्तको घरमा जानु है त। छन्छक छिबे खादा, छिन्छक, सरी छिन्छक छिबे खादा, छिन्छक भनेको आफन्त नातेदार भेट भइहाल्यो हैन। छिन्छक छिबे खादा भनेको आफन्तको घरमा जानु, नातेदारको घरमा जानु। अनि फिबु ब्याङ्गी भनेको चाहिँ छालाको रोग भन्ने अर्थ लाग्छ। फिबु भनेको छाला, फ्याङ भनेको रोग भइहाल्यो। अनि फिबु फ्याङ्गी भनेको छालाको रोग है त। अनि हारु भनेको 24 घन्टा एक दिन, 24 घन्टा एक दिन भन्ने अर्थ लाग्छ। त्यसपछि अर्को छ हाङ्गावै। हाङ्गावै भनेको चाहिँ के त छुसकको अर्को नाम है त। हाङ्गावै भनेको छुसकको अर्को नाम हो। अनि हाङबोगो लिप्ता भनेको जुन कोरियाको सुट प्यान्ट हुन्छ त्यसलाई चाहिँ हामीले हाङबोक भनिन्छ, कोरियाली जुन परम्परा अनुसारको कपडा भनौँ न। अनि हाङबोगो लिप्ता भनेको कपडा लगाउनु भइहाल्यो। अनि त्यसपछि अर्को छ हेप्साल। हेप्साल भनेको चाहिँ जुन नयाँ चामल हुन्छ त्यसलाई चाहिँ हेप्साल भनेर भनिन्छ है त। अब साल भन्ने बित्तिकै यो साल आयो भने चाहिँ वर्ष अथवा उमेर हुन्छ र डबल साल आयो भने चाहिँ चामल हुन्छ, त्यो ख्याल गर्नु होला। हेप्साल भनेको नयाँ चामल। अनि हेङ्बो खादा भनेको चाहिँ एकदमै खुसी हुनु हैन, एकदम धेरै खुसी हुनुलाई चाहिँ हेङ्बो खादा भनेर भनिन्छ है त। धेरै खुसी हुनुलाई चाहिँ हेङ्बो खादा भनेर भनिन्छ है। सो आजको भिडियोमा रहेर जति पनि 28 लेसनमा रहेका च्याप्टर वाइज मिनिङहरू थियो मैले त्यसको सबैको क्लियरिफाई गर्ने कोसिस गरेँ। आशा छ हजुरले बुझ्नुभयो होला। बुझ्नुभएको छैन, एकचोटिमा बुझ्नु भएन भने फेरि दोहोऱ्याएर पनि हेर्न सक्नुहुनेछ राम्रोसँग।
अनि मजाले नोट पनि गर्नुहोला अनि मजाले पढ्नु पनि होला है त। सो सबैजनालाई यही नै भन्न चाहन्छु, भिडियो एकदमै इन्फर्मेटिभ र हेल्पफुल भयो भने चाहिँ भिडियोलाई एउटा लाइक पनि गर्नुहोला र अरू यस्तै साथीहरूमा यो भिडियोलाई चाहिँ सेयर पनि गरिदिनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, हजुरलाई फ्युचरमा यस्तै टाइपको भिडियो चाहिन्छ भने पनि च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र साइडमा रहेको बेल आइकनलाई पनि अल अप्सनमा राख्न भने नभुल्नुहोला। सो सबैजनालाई यति नै भन्न चाहन्छु, मजाले पढ्नुहोला, सबैजनालाई गुड लक। र केही त्यस्तो इन्क्वायरी छ भने हजुरले कमेन्टमा पनि भन्न सक्नुहुनेछ। सो आजको लागि यति नै, नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सबैलाई बाई बाई।